होइन, यो भीम भाइको भ्लगलाई सबले सब्सक्राइब
Subscribe, like, share, comment.
सबै गरिदिनु के। अनि चाहिँ आज चाहिँ हामी तोलारे घर गइरहेको, यो भाइ चाहिँ बुटोल जान्छ अरे, अनि बुटोल हुँदै पछि घर जान्छ। सबले चाहिँ जे जे गर्नुहुन्छ गर्नु है त। ल हेर्नु कि बसमा, लोकल बसमा भिड, यहाँ पानी परेर मौसम च्यालेन्ज हान्छ, हामी गइराख्यौँ, बाटो बन्द भयो कि केही छैन भन्दै। ल guys,
Hello guys, welcome to my new another vlog. आज चाहिँ हामी खास चाहिँ केटाहरूसित धनगढीको बसमा चाहिँ म बुटोल जान लाग्थ्यो, केटाहरू चाहिँ धनगढी जान लाग्थ्यो। अनि के भन्छ अरे, बस नजाने भयो कि सरकारले अब आज बन्द गर भन्ने रहेछ, त्यही भएर हामी चाहिँ अब आज नजाने भइयो कि।
मादर फसायो कि हामीलाई त।
त्यही भएर आज चाहिँ हामी डुलिरहेछौँ, हामी चाहिँ होटेलमा बसिरहेछौँ गाइजहरू।
कति राम्रो आन्टी हो,
मलाई कस्तो लाज लाग्ने कि मान्छेहरूको अगाडि,
आन्टी कति क्वार्छ यार हेर्नु त।
मान्छेहरू अगाडि बोल्दै लाज लाग्ने कि, त्यही भएर आज चाहिँ हामी डुलिरहेछौँ। ल है गाइज, हामी चाहिँ लेक साइडतिर हिँडिरहेछौँ। अब यताउति गफ हान्ने हो, अब गफ हानेर गफ हान्दै हान्दै लेक साइड जाने हो। अब टाइम पास गर्नु पऱ्यो नि त। अनि हामीले चाहिँ फाइनल्ली फोर्थ सेमको इक्जाम सकायो होइन। अनि कस्तो भइरहेको त नि फोर्थ सेमको इक्जाम सकिँदासम्मको त्यो तिम्रो त्यो सिभिल इन्जिनियरिङको एक्सपिरियन्स भन्न त।
भन यार,
अबका के भन्छ अरे स्टुडेन्टहरूलाई मतलब के भन्छौ तिमी? डिप्लोमा पढ, एससी पछि
डिप्लोमा त एससी केटीको त केही नपढ कि एससी पछि प्लस टू गर्ने जाने जस्तो लाग्छ मलाई। बाँकी त ला हो है
मतलब त्यस्तो के बेफाइदा रहेछ र तिमीलाई? मतलब अब अबको भाइ बहिनीहरूलाई चाहिँ डिप्लोमा पढ्नै नआऊ भन्न सक्छौ?
यार, धेरै त बेफाइदा भनेर छैन कि भला कुरै बेफाइदाले भरिन्छ, त्यही भएर म भन्दिनँ है। ल
गाइजहरू यस्तो हो, अब एकदम पढ्नै मन छ, अब यता मिडल क्लास फ्यामिली हो, एकदम 3 वर्षपछि म केही गर्छु, नेपालमै बसेर केही गर्छु भन्नेको लागि चाहिँ डिप्लोमा पढ्नुपर्छ। त्यसको लागि चाहिँ आफूले नि मिहिनेत गर्नुपर्छ।
यति मिहिनेत गर्नुपर्छ कि त्यो त अब के भन्नु,
त्यही नि अब एकदम हल्लिने अनि अलिअलि पढेर मात्र हुन्छ भन्ने सोच्यो भने चाहिँ डिप्लोमा पढ्नु नआउनु होला गाइस, किनकि धेरै मिहिनेत गर्नुपर्छ नि त डिप्लोमामा चाहिँ। त्यो अरू प्लस टू जस्तो हुन्न कि 1 महिना पढेपछि अब सकिन्छ नि त, मजाले पास हुन्छ नि भन्छ नि त, तर हुन्न कि।
पास हुन्छ भन्छ।
यता चाहिँ हामीले अब 5 महिना 4 महिनामा हामीले चाहिँ 3टा इक्जाम दिनुपर्ने हुन्छ इन्टरनल र फाइनल गरेर। साथीहरू अब 3 महिना त अब इक्जामको तयारी गर्दै जान्छ, 1 महिना एउटा इन्टरनल, अर्को इन्टरनल अनि अर्को बोर्ड गरेर 3 महिना त इक्जामको तयारी गर्नु पऱ्यो। पढाइ नि त्यस्तै हो गाइस, राम्रोसँग भनेको 2 महिना हुन्छ, त्यसपछि पढाइ हुन्न।
2 महिना नि हुन्न यार, 1 महिना हो।
अब हामीले अहिलेसम्म चाहिँ अब 4वटा सेमेस्टरको इक्जाम दिइसक्यो। अब के भन्ने त नि, अब जसै नि अब एक वर्ष छ, एक वर्षपछि अब हामी फाइनली डिप्लोमा सकाउँछौँ। अनि त्यसपछि let's see guys, हेरौँ के हुँदो रहेछ।
ल है गाइस, हेर्दै
हेलो गाइस, फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ।
कस्तो आफ्नो डेस्टिनेसन हो कता कता हो जता नि हो।
आजको हो नि त, आजको डेस्टिनेसन लेक साइड।
ए यता कालिज नि पाइँदो रहेछ यार, भीम राम्रो
लेक साइड आइसक्यो हामी। कति भइसक्यो, धेरै 15-16 जति आइसक्यो 2 वर्षको अन्तरालमा हामी।
50 हो, आफ्नै घर हो कि यार, घरमा आउने जाने।
आजभोलि त त्यही हो, केटाहरूसित यसो आइदिन्छौँ गइदिन्छौँ।
ओ my God, नाङ्गै छ त यार कुहिरे नि।
अस्ति खोइ अस्ति नै आइसकेको हामी, के भन्छ टक्क लगाएर साथीहरू आएको थियो नि त अस्ति।
ओ my God, कुहिरेहरू हेर न, यो बेबी पट्टाम क्या सानो अलि खै डर
डर लाग्छ यार। आप्पा नो नो, हामी आफै फोटोग्राफर
यहाँ भ्लगर हो क्या हामी,
जाऊँ न, यसो सर आज यसो देखाइदिउँ न के।
यो त फेरि हो।
ए फेरि त हो, हेर के त लेक साइडको भी खत्रै हो, आफ्नै त हो।
यहाँ आज भोलि खोलेको है, पहिला बन्द थियो कि एकचोटि अस्ति।
हो हामी त अस्ति नै आएको होइन, यस्तै थियो, कस्तो राम्रो देखिएको भ्युजहरू। मान्छेहरू बिस्तारै जाऊँ यार, भिडियो बनाउँदै बिना जाऊँ। बाँकी त हो गाइजहरू हेर्न सक्नुहुन्छ लेक साइडको भ्यू
आजभोलि त फेरि यार, पहिला त टिकट थियो यार।
हो। हामी त खै अब पहिलादेखि आएको त होइन, अस्ति आएको, अस्ति आउँदा नि कहाँ माछा खै गाइज, यहाँ माछा मोबाइल खस्यो भने माछा देख्न सक्नुहुन्छ।
माछा हेर्ने हो, आइज के हेर के यो माछा हो नि।
फाइनली आइसक्यौँ लेक साइड। मलाई पल्लाए।
ओहो कस्तो राम्रो भ्यू आएको गाइस,
यो के हो र? चङ्गा उडाउने हो,
यति ठुलो के खै होला, मलाई के थाहा।
यो चङ्गा उडाउने त हो।
वाउ गाइस कस्तो राम्रो भ्यू छ आँखा पोखराको एक साइडको। छ्या जित्दै उस भएछ मेरो, कस्तो राम्रो।
देख्यो हिँड्न आउँछ।
Wow guys nice view of lake side. खै भाइ कस्तो माछा यसो हेरौँ न, देखाउ त, ल्याउ न यहाँ अलि नजिक। बवाल छ यार, केटाहरूले माछासँग मारिसकेका छन् यहाँ। भाइ देखाउ त यो क्यामेरामा, ल यता हेर न, हाम्रो भाइले मारे माछा क्यामेरा।
मारिहाल्छ केटाहरूले माछा।
ठिक छ भाइ, ठिक छ, माछा मार्नुपर्छ। हेर कि केटाहरूको माछा यार, लेक साइडको माछा मारिसकेका छन्। कसरी माऱ्यो भाइ, बल्छीले हो? ल ठिक छ भाइ, गुड जब, thank you भाइ। के भन क्या ल,
के भनौँ?
के भन्छौ छिटो।
हेलो गाइज, के भनौँ र, के भनौँ भनेपछि होइन, हामी यसो लेक साइड आज आएर यसो आज राति के नेपालको म्याच छ नि त, त्यो हेर्ने भनेको यार अहिले नै निन्द्रा लागिसक्यो थाकेर, फेरि रुममा जानै छ। फेरि यस्तो के बसमा गएपछि झ्याउ हुन्छ कि, ठाउँ नै चिनिन्न, ए सिकाइदिन्छ सिधै पुऱ्याइदिन्छ यार। यसो डुल्दै जाऊँ भनेको त लास्टै थकाइ लाग्दो रहेछ। त्यही भएर अब यार रुममा गएर सुतिन्छ होला यार, कस्तो म्याच हेर्ने भनेको।
हो
ठिक छ त्यही नि ल।
ल, तपाईँहरू चाहिँ कतिको क्रिकेटको फ्यान हुनुहुन्छ? यो भाइ चाहिँ खत्रै फ्यान हो कि क्रिकेटको।
अनि यही मोबाइलमा हेर्छु कि म क्रिकेट भने,
क्रिकेट भएपछि मरिहत्ते गर्छन् भाइको आइफोन।
यसमा हेरिहाल्ने हो ट्याक्कै।
ल भ्युज के देख्नुहुन्छ कि गाइजहरू, लेक साइडको बब्बाले घाम लागिरह, आमामा क्लाउड भ्यू डेन्जर छ है गाइजहरू। आउनुहोस् तपाईँहरू पनि पोखरा टक्कै एकचोटि लेक साइड आउनु, नेपालकै दोस्रो ठुलो ताल फेवा तालमा आउनुहोस्, फेवा तालको इन्जोय लिनुहोस् गाइजहरू। आउनु होइन सर लगाएर घुम्नुपर्छ है त गाइजहरू। तपाईँहरू नयाँ हुनुहुन्छ भने टक्क आउनुहोस्, यसो लेक साइडको आनन्द। आज चाहिँ यता सारङकोट यता माथि डाँडा कतातिर पर्थ्यो के अरे, आज यसो मौसमले च्यालेन्ज गरेको जस्तो देखिरहेको कि गाइस। नत्र त खत्रै हो नि त हाम्रो लेक साइड त, टुरिस्टहरू पनि बब्बाल आउँछन् कि। आज खासै भिड छैन गाइसहरू, यस्तै हो। हाम्रो भैया तोलाएर बस्यो भने बिचरा के भएको नि आइफोन लिएर, केही छैन गाइस।
चलाएर बस्नु निन्द्रा लाग्छ यार मलाई त त्यहाँ हेर एक्लै त्यो मोबाइल पनि कति चलाउनु यार।
बस्ने कि 5:30 बजीसम्म बस्ने भने
4:30 नि भएको छैन।
त्यही त यार, आधी घन्टा नि भएन। 4 बजी हिँड्ने हो यार। ल गइयो बस।
ल भीमले गफ हान्दै थियो, अब के गर्ने, हान्नै सकेन बिचराले।
पहिला हानेको अब रेकर्ड गरिएन।
मगर भाषा बोल भन्दै हुनुहुन्थ्यो अङ्कलले, बोलिएन नि त अब बिचरा के गर्ने।
हाम्रो मामा आज कैद भएर र क्यामेरामा हाम्रो पुलिस मामासित मजाले गफ हानेकै, पहिला अब गफ हानेपछि क्यामेरामा कैद गरेन नि त, अनि पछि जानु लाग्ने बेला यसो सम्झना भयो नि लिउँ भनेर यसो गफ हानेको। त्यो पुलिस अङ्कल चाहिँ स्याङ्जाको रहेछ कि, मगर भाषा नि आउने रहेछ, उता रानीमूल पारीको भन्दै थिए। गफ हान्ने मजाले मसित। के हो भाइ यो उमेरमा नि लेक साइड आएर दुईजना केटाहरू बस्छन्, गर्लफ्रेन्ड लिएर आउने नि भन्दै थियो। के गर्ने गाइस, अब गर्लफ्रेन्डको बारेमा त म केही बोलेन होइन, यस्तै हो अब,
अत्तो पत्तो छैन गर्लफ्रेन्ड बहिनीको भन्नु
त्यस्तै हो। गर्लफ्रेन्ड बट्ट बट्ट होइन, तर सिङ्गल भएर नि चिलै हो कि, केही हुन्न, अब टेन्सन हुन्न, आनन्द। ए यता फोन सोन म्यासेज सासेज गर्नु पर्ला आउनु पर्ला भन्ने त्यस्तो केही छैन नि त। अब पुलिस अङ्कल त के भन्नुहुन्थ्यो, ए यो उमेरमा त म त कति हो कति भन्दै हुन्थ्यो, तर हामी त्यस्तो छैनौँ नि त। त्यही हो गाइजहरू, अब गफ हान्यौँ आज फर्स्ट टाइम के, फर्स्ट टाइम आज चाहिँ हामी पुलिस अङ्कलसित खत्रै गफ हान्यौँ।
होइन गाइज। अब चाहिँ हामी यसो लेक साइडमा डुलियो भन्दा नि बसियो कि, यसो थकाइ लागेर डुलिएन खासै, घुम्न त घुमियो फेरि, तर त्यही हो अब फर्कियो, फर्किँदैछौँ। अब फर्किएर हेरौँ कता जाने भन्ने थाहा छैन कि, जता पायो त्यतै बाटो जाने हो, जसै रुममा पुग्ने हो, त्यही हो। अब हेरौँ के के हुन्छ ल।
हामी अब अलिअलि रमाइलो पनि गरियो नि त, रुममा बसेर के बोर गर्ने होइन। 4-5 घन्टा थियो रात पर्नलाई, त्यही भएर यसो लेक साइडतिर निस्क्यौँ भनेको। अब हामी हिँडेर आज पैदल है, फर्स्ट टाइम चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो नि त, पैदल फर्स्ट टाइम लेक साइड आइदियो। लेक साइड यहाँ भयो कि 15-20 चोटि आइसक्यो 2 वर्षसम्ममा। वा कस्तो राम्रो फुल फुल्यो गाइस, पोखरा यस्तै छ। हामी चाहिँ अब डुल्दै हिँड्ने हौँ। ल है गाइस, हामी चाहिँ लेक साइडबाट फर्किसक्यौँ झ्याउ लगाएर। के गर्ने, अलिअलि टाइम पास गर्नै पर्यो। अब झ्याउ लगाइसक्यो, अब फर्किने बिस्तारै हिँड्दै हिँड्दै फर्किने। अब पुगिन्छ होला 5-6 बजीसम्ममा। टक्क लगाएर हामी रुममा पुग्छौँ। त्यसपछि हामी 150को मासु भात खाने हो आज। के गर्ने,
125मा यदि मासु भात खान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला है।
सम्पर्क गर्नु होला, नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु नि गाइज। अनि पछि पछि सँगै यसो भेट्ने बेला खाउँला है, तर खाने त अहिले त होइन, अहिले त हामी मात्र खाने हो। त्यसो भएर त्यस्तै हो, आजको दिन यस्तै गयो गाइजहरू, रमाइलो गर्दै तपाईँहरू भेट कहिले गाइज। ओहो यस्तो हो गाइज, ओप्पो छ त यार यहाँ त भ्युज त। ओहो गाइज के हो, आइफोन भन्दा नि कडा। ल है गाइजहरू, मेरो भलकल यस्तै छ, त्यही भएर
यदि राम्रो हेर्न चाहनुहुन्छ भने सबैले यसलाई भाइरल गराउनु पऱ्यो, अनि आइफोनबाट आउँछ कि भिडियो।
त्यही हो गाइज, सपोर्ट गरिदिनु होला होइन। सुरु सुरुमा त अब कहाँ सुरुमै आइफोनमा त खिचिन्छ त नि, क्यामेरा क्वालिटी अनि कन्टेन्टहरू हुन्न नि त, कन्फिडेन्ट लेभल नि हुँदैन, त्यही भएर अब सुरु सुरुमा त त्यस्तै हो। पोखरा
मोबाइल नै राम्रो छैन नि त, अनि लुकाउन मन लाग्छ नि त मान्छेदेखि, त्यही भएर सबले पहिला आइफोन किन्ने पैसा जुराउनु पऱ्यो के, अनि त ल्याम कि ल्याम होला।
त्यसपछि त खत्रै हो गाइस, तर पनि के छैन, मोबाइल यत्तिको भयो भने ओप्पो भ्यू छ, आहा केही छैन गाइसहरू, टक्क हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु। तपाईँहरू पनि घुम्न मन लाग्यो भने आउनु, यसो म घुमाइदिन्छु चिनेको मान्छेलाई त टक्क पोखरातिर लेक साइडतिर यसो, अनि उता के भन्छ अरे पुङ्लीकोटतिर टक्क लाएर म घुमाइदिइहाल्छु। Don't worry guys, हामी चाहिँ अब मजाले रमाइलो गर्दै हिँड्ने हो क्या, केही छैन जिन्दगी चिलमा छ, केही छैन नि। ल गाइज, अब फेरि त्यस्तै हो, साथ सपोर्ट गरिदिनु होला। गाइजहरू म चाहिँ रुममा आइसकेँ हौँ, अब खानासाना खाइसक्यो। मैले दिउँसो भनेको थिएँ नि त्यो भ्लगमा 125को अब मासु भात खाने भनेको, तर हाम्रो त्यो प्लान चाहिँ क्यान्सल भयो। हामीले चाहिँ फाइनली हामी आफ्नै बसेको ठाउँमा चाहिँ भेज खाना खाइयो।
अर्डरै नगर्दा
गाइजहरू आज चाहिँ हामी दिनभरि के भन्छ अरे लेक साइड नि घुम्यो, आजको प्लान नि अनसक्सेस भयो। त्यही हो, आज धेरै दुःख पाइयो।
सबै अनसक्सेस भएर आयो नि।
अब आज के गर्नु त, लकले हामीलाई आज धेरै साथ दिएन कि।
हामीले त अर्डरै गरेको थियौँ, खाना खान बोलाउनु।
आजको दिन कस्तो खल्लो खल्लो भइरह, के भयो के भयो, आज सोचे जस्तो भएन कि, धेरै फरक फरक भइदियो। केही छैन, त्यही नि अब ठिक छ गाइजहरू, आज एउटा भ्लग बन्ने कन्टेन्ट नि भयो। अब आज चाहिँ म भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु होइन। अब हजुरहरू नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नु होला। अब हजुरहरूको यस्तो सानो सपोर्टले नै होइन मलाई भिडियो बनाउने हौसला पनि मिल्छ, अनि त्यसपछि अर्को नि भिडियो बनाउनको लागि हौसला मिल्छ कि। त्यही हो गाइस, बाई बाई, अर्को भिडियोमा भेटौँला।